दुखी कोनी मन बिन रहता उदास, थोडा थोडा सब दुखी सब सुखी हरि के दास। कोही धन नभएर दुखी छ, कोही धन भएर दुखी छ, कोही कमाएर दुखी छ, कोही कमाउन नसकेर दुखी छ। अनि केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देह दुर्लभ मानव चोला त्यसै गइसक्यो, कहाँ जाने ठेगाना थाहा छैन, साथ लाने के के थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब के के मात्र बाँकी छ, के के पायो भन जीवनमा, अब के के मात्र बाँकी छ। म पण्डितजी है, मलाई नछुनुहोस् है, म वैष्णव है, मलाई नछुनुहोस्। म यस्तो चोखो नि त बिहान नुहाएर आएको, केही छैन। सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको, आखिर केही जान्न साथमा, पाप पुण्य मात्र साथमा। धेरै बित्यो यात्रा जीवनको, अब के के मात्र बाँकी छ, के के पायो भन जीवनमा, अब के के पाउनु बाँकी छ। वेदव्यासजीले त्यही शब्द आफ्नै भाषामा भन्नुभयो, कृतवान किल वीर्याणि सह रामेण केशव अतिमर्त्यानि भगवान गूढं कपट मानुष। बाहिर प्यारो गरेर हजुर हो त नि साह्रै एकजनाका नानीहरू पर खेल्दै थियो अरे, एकजनाको आफ्नै छोरो थियो अरे, एउटा दाजुको छोरो थियो अरे। अब यसो आफ्नो छोरो दाहिने भागमा खेल्दैछ, दाजुको छोरो यता देब्रेपट्टि खेल्दैछ। हातमा बाबाले बोकेको छ उखुको लाक्रो, यसो घुँडामा लाएर भाँचे, अनि लामो चाहिँ छोरो आएपट्टि दाहिने हातपट्टि छोरो छ नि त आफ्नो, उखुको लामो लाक्रो ठुलो गिँड फेदपट्टि ल्याएर कथा गराएँ, अभिमान गरेर ए अथर बाबाले ती पण्डितलाई बोलाएर कथा सुन्नु लाए, उनले खर्च गरे झाले म गएर गज भनेर श्रोतालाई म बसेँ कथा सुने प्रसाद खाएँ मुख मिठो गरेँ आएँ, अभिमान गरिरहेको हुन्छ अरे। तर अभिमान दुई प्रकारका हुन्छन् अरे। भगवानका भक्ति बढाउनका लागि गरेको अभिमान वैकुण्ठको सिँढी बन्दछ अरे, तर आफ्नो इज्जत कमाउनको लागि, आफ्नो सम्मान कमाउनको लागि कसैले द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वेदव्यासजीले परम पवित्र निश्चल मन भएका शुकदेवजीलाई श्रीमद् भागवतको रसास्वादन गराएर जङ्गलमा गएका थिए। धेरै वर्षमा वृद्धावस्थामा भएका छोरा जङ्गल जाँदा पनि उनले वेदव्यासजीले रोक्न सक्नु भएन र वेदव्यासजीलाई वैराग्य आयो। एक ठाउँ कुटीमा गएर नदीका किनारमा गएर विद्यादान गराउँदै हुन्थ्यो, पढाउँदै हुनुहुन्थ्यो। शुकदेवजीलाई ती वेदव्यासजीका साथीहरूले जङ्गलमा भेटे अनि तिनीहरूले श्लोक गाए, बर्हा पीडम नटवरवपुः कर्णयो कर्णिकारम, भगवानको गुणानुवाद, भगवानको श्रृङ्गार भएको श्लोक गाएका थिए। अब मलाई पनि सिकाइदिनुहोस् न भनेर शुकदेवजीले भन्नुभयो। हामीहरूलाई त त्यति आउँदैन, अब पढ्ने नि हो नि, हिँड्नुहोस्, हामीहरूका गुरुजी हुनुहुन्छ, हामीहरूका आश्रममा गुरुजीले तपाईँलाई खोज्न पठाएको छु भनेर शुकदेवजीलाई लगे। वेदव्यासजीले शुकदेवजी छोरो भनेर पनि जानेको थिएन, शुकदेवजीले मेरा बाबा पनि भन्ने जानेको थिएन। भागवत अध्ययन गर्नुभयो शुकदेवजीले। मरुन दुर्बलहरू भनी दारा धस्ने अभुज सठदेखि छका परी चेता खितका छोडी अभयसित हाँस्यो मरिमरी। ती परम पवित्र परमहंस शिरोमणि शुकदेवजी महाराज के भन्नुभयो भने यथाधीतम यथामति, म भागवत सबै जान्दिनँ, जति पढेको छु गुरुजीले त मलाई धेरै पढाउनु भएको थियो, तर पनि म मेरो ज्ञान, मेरो बुद्धि, मेरो कौशलताले जति म जान्दछु त्यति नै सुकाउँदछु, तिमीलाई सुनाउँछु भनेर राजा परीक्षितलाई शुकदेवजीले कथा श्रवण गराउनु भयो। अब श्रीमद् भागवतम शास्त्रम श्री हरे अङ्गमुच्यते। श्रीमद् भागवत चाहिँ भगवानको अङ्ग भनेको छ। कसरी त भन्दा पादौ यदि यौ प्रथम द्वितीयौ, भगवानको हाम्रो साङ्गो पाङ्गो विग्रहको पूजन गर्दछौँ, त्यस्तै भागवतको पूजन गर्दछौँ। मुखारविन्दम दशम प्रफुल्लम, भगवानको मुखारविन्द दशम स्कन्ध श्रीमद् भागवत हो। एकादशो यस्य ललाटपट्टम, श्रीमद् भागवतको एकादश स्कन्ध भगवानको ललाट निधारको भाग हो। शिरोपि यद्वादश एव भाति, भगवानको शिरोभाग श्रीमद् भागवत महापुराणको द्वादश स्कन्ध हो र श्रीमद् भागवत नै भगवानको साङ्गोपाङ्ग विग्रह हो।
र श्रीमद् भागवतको जुनै स्कन्ध सुने पनि, जुनै अध्याय सुने पनि, जुनै प्रसङ्ग पावन सुने पनि भगवानमा प्रीति बढ्दछ। यज्ञ गरेर भगवानमा प्रेम बढेन, यज्ञ गरेर भगवानमा श्रद्धा भएन, यज्ञ गर्ने कर्ताहरूले इज्जतका लागि, पण्डितजीले पैसा चलाउनु कमाउनका लागि यदि गरियो भने लोभी गुरु पापी चेला दोनों नरकमै ठेलम ठेला। जजमानले पनि जो फलानाले कथा गरायो भन्नका लागि, नाम कमाउनका लागि गऱ्यो, अनि गुरुजीले पनि ठिकै जजमानले बोलाएपछि दक्षिणा पानी दिन्छ, एक महिनाको घरको तिरिन्छ भन्ने टार्गेट राखेर गुरुजी आउनुभयो भने आत्मकल्याण छैन। यो पुराण भनेको व्यवसायको विषय होइन, पैसाको विषय होइन। यो चाहिँ के हो भने त भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव। कुनै पनि धर्म, कुनै पनि शास्त्रको इतिहासमा विद्वानले भगवानलाई प्राप्त गरेको पनि खासै सुन्न पाइँदैन। धनीले भगवानलाई प्राप्त गरेको त्यो पनि कुनै इतिहासमा देख्न कम्ती नै पाइँदैछ। र कुनै जाति श्रेष्ठ ब्राह्मणले, पुरोहितले, गुरुजीले नै पाएको भन्ने पनि इतिहासमा छैन। कस्तो चाहिँ छ भन्दा चाहिँ भक्तले, एकजना राजस्थानमा मन्दिर थियो।